नेपाली आकाशमा फेरि एउटा दुखद दुर्घटना घटेको छ। सोलुखुम्बुबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलु दुधकुण्ड नगरपालिका र लिखुपिके गाउँपालिका नजिकै दुर्घटना भएको छ र उक्त दुर्घटनामा ५ जना मेक्सिकन नागरिकको निधन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार लुक्ला नजिकै सुर्कीबाट 10:05 उक्त हेलिकप्टर उडेको थियो र त्यस लगत्तै सम्पर्कविहीन बनेको थियो र उनका अनुसार 10:10 देखि नै उक्त जहाज सम्पर्कमा थिएन, 5 मिनटपछि नै सम्पर्कविहीन बनेको थियो। यो सँगै नेपाली आकाशमा पटक पटक हुने दुर्घटनाका श्रृङ्खलाहरू पुनः एकपटक देखिएको छ। यो घटना रोकिनेवाला छैन जसरी आइरहेको छ। सरकार तथा सरकारवालाले यो विषयको नियन्त्रण तथा न्यूनीकरणका लागि गम्भीर भएर लाग्नुपर्ने आवश्यक देखिएको छ।